नै आज हामी चाहिँ नाश भएकोहरू आज हामी जोगिएर हामी आयौँ। तपाईँहरू पनि समयमा बुझ्नु कुरा। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर धन्यवाद। वचनहरू बोल्नलाई प्रभु मलाई सहायता गर्नु। तपाईँहरूले बलि मूर्तिलाई चढाएको छ भने त्यो परमेश्वरलाई होइन भनेर चाहिँ आज पवित्र धर्मशास्त्र बाइबलले यहाँ लेखिसकेको छ। तर भूत प्रेतलाई चढाउँछन् र तिनीहरू भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न भनेर प्रभुले आज वचन भनेको छ है। जय मसीह सम्पूर्ण साथीहरूलाई अनि नमस्ते। फेरि पनि काजल पुन युट्युब च्यानलमा म आइसकेको छु। धेरै लामो समयपछि अनि म आएको छु, किनभने अलिकति बिजी भएको कारणले मैले भिडियोहरू ल्याउन सकिनँ। अनि परमेश्वरको वचन भन्ने कुरा यसै बोलेर पनि हुँदैन, कति अध्ययनहरू चाहिन्छ है। अनि परमेश्वरसँग अगुवाई माग्नुपर्छ। त्यस कारणले अनि अलिकति थोरै काम व्यस्तताको कारणले मैले भिडियोहरू ल्याउन सकिनँ, मलाई क्षमा दिनुहोला। र आज मैले विषयहरू लिएर आएको छु। आज हामीले चाहिँ अनि मूर्ति को बारेमा है, आज मूर्तिलाई चढाएको खानेकुरा भनेर यहाँ 1 कोरिन्थी 8 लेखिएको छ, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। र हामीले कति धेरै मूर्तिहरूलाई हामी चढाउँदै आएका हामी जातिहरू हौँ है, मानिसहरू हौँ। र म पनि त्यस्तै मूर्तिबाट आएको कारणले आज त्यो मूर्तिलाई चढाएको कुराहरू वास्तवमा के रहेछ त है, हामी भई नभई अनि हाम्रो छोराछोरीलाई अनि दिई नदिकन हामी त्यो अन्धधुन्दा गएर हामी मूर्तिलाई चढाउँछौँ। अनि मूर्तिमा हामी चाहिँ घोप्टो पर्छौँ। अनि मूर्तिमा न ऊ त्यो बोल्न सक्छ न के गर्न सक्छ। अनि त्यसलाई चाहिँ हामीले आशा भरोसा विश्वास गरेर अनि हाम्रो जीवनको मार्गहरू देखाइदिनु भनेर हामी त्यसमा घोप्टाउँछौँ, घोप्टिन्छौँ। तर त्यसले हामीलाई चाहिँ केही पनि गर्दैन है। तर हामीले धेरै कुराहरू चाहिँ प्रसाद प्रसाद भनेर हामी चाहिँ खान्छौँ र अरूलाई पनि दिन्छौँ। अनि त्यो मूर्तिमा चढाएको कुराहरू कतिजनाले किल्चेको हुन्छ है, मिचेको हुन्छ, र पनि हामी चाहिँ सहर्ष स्वीकारेर ती कुराहरू चाहिँ अनि जस्तो भए पनि हामी चाहिँ प्रसाद भनेपछि फोहोर होस् कि झिँगा भन्केको होस् कि चाहे जेसुकै होस् हामी त्यो लिँदछौँ। तर आज पवित्र धर्मशास्त्र बाइबलले अनि मूर्तिलाई चढाएको कुराहरू अनि मूर्तिको बारेमा के भन्दछ त म हेर्नेछु। अनि यहाँ भनिएको छ, अनि 1 कोरिन्थी 8:8 1देखि म 13सम्म हेर्नेछु है। अनि यहाँ एकदमै विशेष कुरा अनि बाइबलमा लेखिएको छ। अनि तपाईँले पनि अनि विश्वास गर्नुहुन्छ भने है, अनि यस्तो कुराहरूमा तपाईँ आज हुनुहुन्छ भने यी कुराहरू तपाईँले सुन्दै गर्दाखेरि साँच्चै तपाईँको मनमा एउटा छुट्टै किसिमको हो है, यस्तो कुरा नि यस्तो रहेछ, बाइबलमा यस्तो लेखेको रहेछ, तर हामी यस्तो गर्दैछौँ, यो बेकारको कुराहरू होला भने तपाईँलाई मनमा लाग्छ भने तपाईँ नजिकको अनि आफ्नो छेउछाउको अनि चर्चहरू कता छ है, विश्वासीहरू कता छ, अनि तिनीहरूलाई चाहिँ पछ्याएर, उहाँहरूलाई चाहिँ पछ्याएर चाहिँ तपाईँले परमेश्वरको बारेमा जान्न बुझ्नु अनि तपाईँले सक्नुहुन्छ। र मनमा नै पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ कि अनि म कसरी प्रभुमा अगाडि बढ्ने अनि यो परमेश्वरलाई अनि भेट्ने जुन चर्च भनेर आज विश्वासीहरूले भन्दछन्, अनि ती कुराहरू कसरी हामी पाउन सक्छौँ भनेर तपाईँले मनमा नै परमेश्वरलाई गुन्नुभयो भने परमेश्वरले तपाईँको पुकार सुन्नुहुनेछ है। अनि त्यस कारणले आज म यहाँ सरर पढ्नेछु है, पढ्दै मैले हल्का व्याख्या गर्नेछु र तपाईँले बुझ्नुहुन्छ। र यहाँ पनि एकदमै खुल्लामा खुल्ला अनि यहाँ एकदमै बुझ्ने तरिकाले चाहिँ आज हामीलाई चाहिँ अनि सिकाएको छ। रोमीहरूले लेखेको यो पावलको पत्र छ है। आज हामीलाई पनि यो सन्देश छ है आज यो बाइबलबाट, धर्मशास्त्र बाइबलबाट। र यहाँ लेखिएको छ मूर्तिलाई चढाएको खानेकुरा भनेर शीर्षकमा हामी पाउँदछौँ। यहाँ लेखेको छ, अब मूर्तिहरूलाई चढाएको खानेकुरा बारेमा हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ। ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ। यदि कसैले केही जान्दछु भनी ठान्छ भने उसले जति जान्नुपर्ने हो त्यति जानेको हुँदैन। तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। हालेलुया, आमेन है। अघि मैले तपाईँलाई भनेको थिएँ नि, भलाई तपाईँले परमेश्वरले चिन्नु हुँदैन होला, तर परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। तपाईँलाई साँच्चै यस्ता कुराहरूबाट तपाईँ वाक्क दिक्क भएर है, जति चढाए पनि, जति ठाउँ ठाउँ घुमेर अनि पुजे पनि यहाँबाट मलाई केही फाइदा होला जस्तो लागेन तपाईँको मनले त्यो तपाईँले सोच्नुहुन्छ। र बरु कस्तो के गर्ने होला, अनि कस्तो परमेश्वरलाई पुज्यो भने कस्तो भगवान् कस्तो परमेश्वरलाई पुज्यो भने मैले आज यी कुराबाट मैले मुक्ति पाउँछु, मैले जति गर्दा पनि मेरो केही सिप लागेन भने तपाईँले मनमा नै तपाईँले प्रार्थना गर्नुभयो भने है, आज चर्च जाने दिदीबहिनीहरूलाई तपाईँले देखेर आज यस्तो पनि मान्छेहरूले मान्दैछन् त्यो चर्च भन्ने ठाउँ कहाँ होला यस्तो कुराहरू भनेर तपाईँले त्यहाँ गयो भने त मूर्ति पूजा पनि गर्नु पर्दैन रे, केही पनि गर्नु पर्दैन रे, त्यस्तो एकदमै छुटकारा आनन्द मिल्ने ठाउँ म त जान्थेँ भनेर तपाईँले मन मनमै तपाईँले हे प्रभु भनेर भन्नुभयो भने परमेश्वरले तपाईँलाई चाहिँ चिन्नुहुन्छ, परमेश्वर तपाईँलाई सुन्नुहुन्छ है। मैले पनि पहिला त्यस्तै गर्थेँ कि, अनि मैले पहिला नै भनेँ है, अनि हामी पहिलो पुस्ता भएको कारणले हामी चर्च भन्ने कुरा थाहै नै, अनि कताबाट जाँदो रहेछ अनि कस्तो हुँदो रहेछ भन्ने त्यो मलाई चाहिँ कौतूहल हुन्थ्यो क्या। तर परमेश्वरले त्यो बेलाको कुरा अनि पछि आएर अनि यसरी हामी चाहिँ एकदमै नसोचेको है प्रभुलाई पायौँ। र मलाई यति मूर्ति पूजाको मलाई लत लागेको थियो कि है, मानिसहरूले मलाई मान्छेहरूले देख्दाखेरि छिमेकीहरूले साँच्चै म प्रभुमा जान्छु पनि भन्ने थिएन कि, तर मान्छे जति टेन्सन भयो, जति मान्छेले दुःख पर्दै आयो, जति मान्छेलाई चिन्ता फिक्री भयो, त्यति नै अनि खोज्ने हो नि त। अनि आज हाम्रो परमेश्वरले चाहिँ आज खोज त तिमीहरूले अनि पाउनेछौ भनेर भन्नुभएको छ नि त। आज मैले खोजेको थिएँ नि त, मैले खोज्दै थिएँ अनि जङ्गलमा है, डाँडा काँडामा अनि खोला नालामा छ कि भनेर है, मूर्तिहरूमा छ कि भनेर मैले खोजिरहेको क्रममा, खोज्ने क्रममा मैले आज सत्य परमेश्वरलाई मैले पाएँ। र आज ती कुराहरू पाउँदाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ है। तपाईँहरू यस्तै बन्धनमा हुनुहुन्छ भने है, आज त्यो मूर्तिमा चढाएको कुराहरूले आज हामीलाई उद्धार दिँदैन, मुक्ति दिँदैन है। हामीलाई बाइबल, धर्मशास्त्र बाइबल हामीलाई स्पष्टै भन्दछ हो नि त। यसरी हामी बातचित गर्न सक्ने हामी हुँदैनौँ। हाम्रो त के छ, बाइबल अगाडि छ, हामीलाई चाहिएको हरेक कुराहरू यहीँ छ। हामी यहाँ बसेर अध्ययन गर्न सक्छौँ है। हामीलाई के गर्ने कसो गर्ने हामी छलफल गर्न सक्छौँ बाइबलद्वारा। तपाईँ मूर्तिको अगाडि जानुहोस् त, त्यसले हामीलाई केही पनि हामीलाई भन्दैन, केही पनि त्यसले हामीलाई गर्न सक्दैन है। न त्यसले सुन्छ, न त्यसले देख्छ, न त्यो बोल्छ, त्यसले कुनै पनि आवाज पनि निकाल्न सक्दैन। तर पनि हामी चाहिँ यस्तो छौँ र पनि हामी एकदमै विश्वास गरेर त्यही कुराहरूमा हो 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 कि हो कि भनेर त्यो केको कुरामा लागेर आज हामी तितर बितर भएका छौँ। तर आज है म तपाईँको अगाडि भन्दछु, यी कुराहरू चाहिँ तपाईँले चाहिँ एकदमै यो गलत कुराहरू रहेछ भनेर आज हामीलाई सिकाउँछ। यदि गलत कुरा हुने थिएन भने म आफै पनि गवाई छु है। आज मैले 10 वर्ष पुरा भएर 10, 11, 12 वर्ष लाग्दाखेरि मैले कुनै पनि धुप पनि बालेको छैन, कुनै पनि मूर्तिलाई चढाएको पनि मैले खाएको छैन। र पनि है पाइलै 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 पछि अनि मन्दिरहरू छ, पाइलै पछि त्यस्तो मूर्ति पूजकहरू कति धेरै छन्, तर पनि मलाई त केही पनि भएको छैन है। त्यस कारणले हामी डराउनु पर्दैन। र त्यो मूर्ति पूजा अनि लाई चढाएको कुराहरूले हामी नखाँदैमा हामीलाई केही पनि हुँदैन है, हामीलाई भन्दछ। आज तपाईँ त्यस्तो कुराहरूमा तपाईँ त्यस्तोमा हुनुहुन्छ भने तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वर सुन्नुहुन्छ यहाँ भन्नुभएको छ है। अनि परमेश्वरलाई प्रेम गर्दछ भने, तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ है। त्यस कारणले हामी एकदमै ओहो मलाई त कसै चिन्दैन के हो भनेर हामी सोच्नै पर्दैन, किनभने परमेश्वरले चाहिँ उहाँको स्वरूपमा हामीलाई बनाएको कारणले है आज हामीलाई चिन्नुहुन्छ। त्यसकारण मूर्तिलाई चढाएका खानेकुरा खाने विषयमा चाहिँ हामी जान्दछौँ कि मुर्तिको कुनै अस्तित्व नै छैन र एक परमेश्वर बाहेक अरू छैन भनेर आज हामीलाई वचनमा भन्दछ है। मुर्तिको कुनै पनि अस्तित्व छैन, किनभने मैले पनि त्यो मूर्ति पूजा मूर्तिलाई धेरै आशा राखेर है मैले गरेको थिएँ, पुकारा गरेको थिएँ, तर समय आयो, यस्तो समय आयो है, अनि त्यसले मलाई गर्नु केही पनि सकेन है। अनि त्यस कारणले परमेश्वरले आज हामीलाई भन्नुभएको छ है, कुनै पनि त्यो मुर्तिको अस्तित्व पनि छैन त्यो चढाएको विषयमा है। आज हामी जति चढाए पनि त्यो के हो त, एउटा किराले खाएर जाने, कुहिएर जाने मात्र हो, तर एक परमेश्वर बाहेक अरू छैन भनेर भन्नुभएको छ नि त। हो नि त, एउटै परमेश्वरबाट सबै थोकहरू आउनुपर्ने हो नि त, होइन र? आज हामीले त धेरैलाई पुजेको छौँ है, धेरै पुज्दा पुज्दा मान्छेलाई है, आज मैले धेरै पुज्ने अनि मान्छेलाई सबै कुरा थोक चाहिन्छ नि त है। मान्छेलाई नचाहिने के छ त, एउटा एक मुठी सास हुन्जेलसम्म, शरीरमा हामी हुन्जेलसम्म सबै कुराहरू चाहिन्छ। र है यो चाहियो भने त्योलाई पुज्ने रे, त्योलाई चाहियो भने योलाई पुज्ने रे भन्दा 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 है म त एउटा यस्तो अन्जान म बाटो यात्रा मैले गर्दै थिएँ, तर मेरो पुरै कोठाहरू भरेको थियो। तर एउटा धेरै पूजा गर्ने, धेरै मान्छेले धेरै पूजा गर्छ, जो मान्छे धेरै पूजा गर्छ नि उसलाई चाहिँ धेरै चिन्ताहरू, धेरै टेन्सनहरू हुन्छ होला जस्तो मलाई लाग्छ। किनभने ती कुराहरू भोगेर आएको छु नि त, जसले एकदमै त्यो मूर्ति पूजालाई धेरै त्यो गर्छ नि त, उनीलाई धेरै चिन्ताहरू हुन्छ, फिक्री हुन्छ। तर हाम्रो त एउटै मात्र परमेश्वर, हामी चाहिँ मान्छे पछि हामी पुज्नु पर्दैन है। हामी आज यो हो कि त्यो हो कि भनेर पुरै त्यो जम्का भेट गरेर हाम्रो चाहिँ कोठा भराउनु पर्दैन, किनभने परमेश्वर चाहिँ हाम्रो एउटै हुनुहुन्छ भनेर आज हामीलाई चिनाउनुहुन्छ है। तर हामीले नचिनेको हो, तर परमेश्वरले चाहिँ हामीलाई चिन्नुहुन्छ। हामीले माथि नै पढिसक्यौँ है। अनि साँच्चै आज परमेश्वर बाहेक हाम्रो कोही पनि छैन है। परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ है। अनि मुर्तिको कुनै अस्तित्व छैन है, एक परमेश्वर बाहेक अरू छैन भनेर हामी यहाँ बाइबलमा पढिसकेको छैन। हामी किन मान्छे पछि हामी पुज्छौँ त है? योलाई पनि धेरै भगवान् भनेछौँ, त्योलाई धेरै भगवान् भनेछौँ, उसलाई धेरै भगवान् भनेछौँ, डाँडाले काँडा पनि भगवान् भनेछौँ। ती सबै सृष्टि भएको थोकहरू है। परमेश्वरले हाम्रै निम्ति उपभोग गर्नको लागि दिनुभएको थोकहरूलाई चाहिँ हामी के गर्दछौँ? पुज्दछौँ। त्यस्तो होइन, हामी सृष्टिकर्तालाई पुज्नु पर्दछ र परमेश्वरले पनि भन्नुभएको छ है, अनि एक परमेश्वर बाहेक अरू छैन भनेर आज हामीलाई बताइसक्नु भएको छ। आकाशमा वा पृथ्वीमा मात्रका देवताहरू छन् होला। साँच्चै यस्ता धेरै देवताहरू र प्रभुहरू छन्, तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ। हेर्नुहोस् त, आज हामीले दिने त एउटै मूल, एउटै स्रोत प्रभु हुनुहुँदो रहेछ नि त। तर हामी चाहिँ यता उता भनेर सबैसँग हामी मागी हिँड्छौँ, तर वास्तवमा त्यस्तो होइन रहेछ। आज वचनले हामीलाई भन्दछ एउटै पिता हाम्रो हुनुहुन्छ जो स्वर्गमा विराजमान हुनुहुन्छ। त्यहाँबाट नै हाम्रो सबै कुरा बगी आउने कुरा हो। हामीलाई चाहिने धन, मान, इज्जत है, सन्तान, हाम्रो सबै कुराहरू उहाँबाट आउने कुराहरू नै हो होइन, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँछौँ है। अनि हाम्रा निम्ति प्रभु येशू अनि एउटै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आएर जसद्वारा हामी जिउँछौँ है। अनि प्रभु येशू ख्रिस्टले चाहिँ हाम्रो निम्ति ती ढोकाहरू उहाँले खोलिदिनु भएको नि त है। त्यस कारणले यहाँ वचनले पनि हामीलाई भन्दछ है, जसद्वारा हामी जिउँदछौँ है। प्रभु येशू ख्रिस्ट नै हाम्रो मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ नि त। उहाँले हाम्रो निम्ति ती ढोकाहरू नखोलिदिनु भएको भए, उहाँले चाहिँ हाम्रो निम्ति, प्रभु येशू ख्रिस्टले चाहिँ हाम्रो निम्ति है त्यो बलिदान नदिनु भएको भए त हामी कसरी हामी पितासँग मिल्न सक्थ्यौँ त। आज त्यो क्रुसद्वारा चाहिँ परमेश्वर प्रभु येशू ख्रिस्टले चाहिँ हाम्रो पितासँग मिलाप गर्नुभएको छ है। अधर्महरू लिएर, पापहरू लिएर परमेश्वरसँग हामी मिलापमा आउन सक्ने थियौँ, तर ती पापहरू अधर्म चाहिँ प्रभु येशू ख्रिस्टले बोक्नु भएको कारणले आज हामीले ती सबै कुराहरू है, अनि सबै कुराहरू हामीलाई साँच्चै के भएको त क्षमा भएर आज हामी चाहिँ पितासँग मिलाप गराइदिनु भएको छ, परमेश्वरसँग हामीलाई मिलाप गर्नुभएको छ है। तापनि सबै मानिसमा त यो ज्ञान हुँदैन, तर कति मानिसहरूलाई मूर्ति पूजाको यति बानी बसेको हुन्छ कि तिनीहरूले यस्तो भोजन खाँदा साँच्चै मूर्तिलाई चढाएको भनी ठान्छन् र तिनीहरूको विवेक दुर्बल भएकोले अशुद्ध बन्छ है। साँच्चै आज हामीलाई एकदमै त्यो मूर्तिलाई चढाएको खानेकुरा खायो भने त एकदमै त्यो शक्तिशाली भएको है, अनि त्यस्तो। तर सुन्दर वास्तवमा ती कुराहरूले हामीलाई चाहिँ मूर्तिलाई चढाएको कुराहरूले चाहिँ के गर्दछ, झन् हामीलाई चाहिँ अपवित्र पार्दो रहेछ होइन। तर खानेकुराले हामीलाई परमेश्वरको दृष्टिमा बढी ग्रहणयोग्य बनाउँदैन, नखाँदैमा कुनै हानि छैन र खाँदैमा कुनै लाभ छैन भनेर भन्नुभएको छ। अब मूर्ति पूजामा चाहिँ अब है आज कुनै पनि त्यो हामीलाई फाइदाजनक कुराहरू छैन। मूर्तिलाई चढाएको खानेकुराहरू हामी खान्छौँ भने त्यो हामीलाई फाइदाजनक कुराहरू केही पनि छैन रहेछ है। अनि नखाँदैमा पनि हामीलाई एकदमै त्यो के कानै हुने पनि होइन, तर पनि भन्नुभएको छ है, खाँदैमा पनि हामीलाई फाइदा हुने कुरा केही पनि छैन, नखाँदैमा पनि हामीलाई फाइदा हुने कुरा केही पनि, तर पनि हामी होसियार हुनुपर्दछ। किनभने तर होसियार रहो, तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूका निम्ति ठोक्करको कारण नबनोस्, किनभने कुनै दुर्बल विवेक भएको मानिसले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खान बसेको देख्यो भने मूर्तिलाई चढाएको खानेकुरा खाने त्यसले साहस नगर्ला र अनि भन्नुभएको छ है। तर आज हामीलाई थाहा छ त्यो मूर्ति पूजाले त्यो चढाएको कुराहरूले हामीलाई केही पनि फाइदा गर्दैन भन्ने कुराहरू थाहा छँदा छैन, फेरि हामी ती कुराहरू खायौँ भने है, ती कुराहरूलाई हामी ग्रहण गऱ्यौँ भने त है, परमेश्वरले मनाइ गर्दा गर्दा पनि त्यो पूजेको, त्यो मूर्ति पूजेकोलाई हामी केही लाभ हुँदैन भनिसक्दा पनि हामी खायौँ भने त फेरि हामी पछिकोहरूले के सिक्ने त नि है, झन् उसलाई चाहिँ झन् गाह्रो पर्छ। त्यस कारणले हामीले चाहिँ ती कुराहरू लाभ छैन, ती मूर्ति पूजा गरेका कुराहरूमा हामी त्यो खाँदैमा हामीलाई त्यो कुनै पनि त्यो लाभको कुराहरू छैन भनेपछि हामी किन खाने है। अनि भनेको छ, अनि तिम्रो ज्ञानले गर्दा त्यो दुर्बल भाइ नष्ट हुन्छ जसको निम्ति अनि ख्रिस्ट मर्नुभयो है। आज हामीले ती कुराहरू जानी जानी हामी खान्छौँ, परमेश्वरले नगर भन्ने कुराहरू गर्छौँ, अनि कुनै पनि त्यो फाइदाजनक कुराहरू छैन र पनि हामी चाहिँ ती कुराहरूलाई प्रयोग गर्दछौँ भने है आज हाम्रो येशू ख्रिस्ट हाम्रो निम्ति मर्नुभएको चाहिँ बेकारै हुन्छ नि त। त्यस कारणले यहाँ भन्नुभएको छ है। अनि अब यसरी आफ्ना भाइहरूका विरुद्धमा पाप गर्दा र तिनीहरूका दुर्बल विवेकलाई अनि चोट लगाउँदा अनि तिमीहरू ख्रिस्टको विरुद्धमा पाप गर्दछौ है। अनि त्यस कारणले आज हामी चाहिँ अनि परमेश्वरको आज हामी चाहिँ छोराछोरी भएको कारणले यी कुराहरू जानिसकेपछि मूर्ति पूजाबाट हामीलाई चाहिँ खाएको कुराहरूले कुनै पनि हामीलाई लाभ गर्दैन भन्ने कुरा जानिसकेपछि आज हामी पछि आउने भाइहरूलाई पनि हामीले सिकाउनुपर्छ, बहिनीहरूलाई पनि हामीले सिकाउनुपर्छ। यी कुराहरू चाहिँ हामीलाई फाइदाजनक छैन है, यो कुराहरू चाहिँ प्रभु येशू ख्रिस्टलाई चोट पुग्ने कुराहरू हो है भन्ने कुराहरू चाहिँ हामी बुझ्नु पर्दछ है। अनि यहाँ भनेको छ, यसकारण खानेकुरोले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई बाधा नपर्नलाई कहिले मासु खाने छैन भनेर भन्नुभएको छ है। त्यस कारणले आज परमेश्वरको ती सबै दुःखहरू हाम्रो निम्ति खानुभएको है, ती सबै त्यो कोर्राको चोटहरू कति दर्दनीय थियो है, ती कुराहरू बेकार भएर जान्छ भने हामी त्यो मूर्ति पूजा गरेको प्रसाद हामी किन खाने, हामी खाँदैनौँ नि त। त्यस कारणले आज प्रभु येशू ख्रिस्टको हामी चाहिँ के गर्दछौँ त, उहाँलाई चाहिँ हामी ग्रहण गर्दछौँ है, उहाँको देह लिने हामी जातिहरू हौँ। त्यस कारणले आज हामी चाहिँ अनि साँच्चै आज मासु खान्नौँ भन्ने कारणले अब खाँदै नखाने त होइन कि, तर यदि मसँग एकजना साथी छ र साथी र म चाहिँ कुनै ठाउँमा खान बस्यो भने उसलाई चाहिँ मासुको गन्ध पटक्कै मन पर्दैन है, मासुको गन्ध उसलाई फिटिकै मन पर्दैन र हामी सँगै टेबलमा खाएर बसिरहेका छौँ। तर उसले मलाई भन्छ, मलाई दिदी अथवा बहिनी मलाई यो मासुको गन्ध यति मन पर्दैन, आज तपाईँ नखानु नै मासु, मलाई खान रुच्दैन भन्यो भने है, आज मैले खान्छु खान्छु भनेर जबरजस्ती गरेर गऱ्यो भने त त्यो राम्रो भएन नि। अनि यहाँ त्यस्तै हो भनेको है। अनि कसैलाई अनि भाइलाई बाधा अनि पर्छ भने म आफ्नो भाइलाई बाधा नपर्नलाई कहिले मासु खाने छैन है। अनि साँच्चै अनि उहाँको खातिर मैले नखानु राम्रो हो नि त है। उहाँलाई चाहिँ त्यो मासुको गन्धले उहाँले खान रुच्दैन, अनि उहाँलाई चाहिँ ती वाक्वाकी आउँछ, भोमिटहरू हुन्छ त्यो मासुको गन्धले भनेपछि मैले जबरजस्ती गरेर अनि उसको लागि मैले चाहिँ के गर्नु पर्यो, त्याग गर्नु पर्यो नि त है। अनि त्यस कारणले भन्न खोजेको आज यही हो है, एक अर्काप्रति हामी सहनु पर्ने। अनि मासु खाने छैनौँ भनेको छ अनि मासु खाँदै नखाने मासु भन्ने कुरा होइन, परमेश्वरले धन्यवाद दियो र तिमीहरू जे मन लाग्छ खाऊ, तर तिमीहरू परमेश्वरलाई धन्यवाद दियो भनेर भन्नुभएको छ। जब हामी धन्यवाद दिएर खान्छौँ भने कुनै कुरा पनि हाम्रो निम्ति अशुद्ध छैन अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ खान सक्छौ भन्नुभएको, तर बाधा नपर्नलाई कहिले मासु खाने छैन भनेको छ नि। अनि जस्तै अनि उहाँ बहिनीलाई अथवा दिदीलाई मैले अनि बाधा हुन्छ भने मैले चाहिँ नखानु नै बेस हो है। त्यस कारणले यसरी परमेश्वरले हामीलाई आज मूर्तिबाट चढाएको कुराहरूले कुनै पनि फाइदाजनक हामीलाई छैन भनेर यी कुराहरू सिकाउँदछ। र आज हामी परमेश्वरको देह लिने भएको कारणले हामी यतातिर हेर्छौँ है, कोरिन्थीको पुस्तकमा किन हामी चाहिँ मूर्ति पूजा के अरे गरेको कुराहरू हामी किन खान हुँदैन त भन्दाखेरि यहाँ यता भनेको छ है, मूर्ति पूजाको भोज र प्रभु भोज भनेर भन्नुभएको छ है। हामी जहिले पनि विश्वासीहरू प्रभु भोज लिन्छौँ अनि हामी महिनामा एकचोटि हामी प्रभु भोज लिने कारणले आज हामी मूर्ति पूजालाई पनि अनि मानिसले संसारमा चढाएको खान्छन् र आज हामी पनि प्रभु भोज लिएको है, परमेश्वरको जुन देह हामीले लिने, उहाँको रगत शरीर लिने भएको कारणले है आज परमेश्वरले यो मूर्ति पूजाको भोज र प्रभु भोजमा के भिन्नता छ त नि, हामी किन खान्नौँ त नि है। अनि यो मूर्ति पूजा गरेको कुराहरू परमेश्वरको के आज्ञा छ त नि हामी हेर्नेछौँ। यसकारण मेरो प्रिय हो, मूर्ति पूजाबाट अलग बस भन्नुभएको छ है। आज हामी मूर्ति पूजाबाट अलग बस्नुपर्ने कुराहरू, किनभने मैले अघि नै पनि भने हामीलाई चाहिँ त्यो मूर्ति पूजाको पुजेको त्यो प्रसाद खाएर हामीलाई कुनै पनि फाइदा हुँदैन भने हामी किन त्यो कुराहरू खाने होइन। अनि भनेको छ आज अलग बस भनेपछि हामी अलग बस्नुपर्छ है, परमेश्वरको आज्ञा हो। अनि समझदार मानिसहरूलाई जस्तै गरी म भन्दैछु, मैले भनेका कुरा तिमीहरू आफै विचार गर भन्नुभएको छ है परमेश्वरको वचनले। आज हामीले विचार गर्नु पर्यो नि है। अनि आज मैले पहिला त्यो प्रसादहरू खाँदाखेरि पनि म यस्तै थिएँ है, झन् म कति दर्दमा कति दरिद्रमा म पुगेको थिएँ है। आज नखाँदाखेरि मलाई कति झन् म पनि त्यस्तै छु, बाँचेकै छु। त्यस कारणले अब त्यो कुराहरू चाहिँ बेकारको कुराहरू रहेछ। तर वास्तवमा के रहेछ त नि, आज हामीले नखानुको कारण के रहेछ त, विश्वासीहरूले खाना नहुने कारण के रहेछ त नि भनेर आज हामी पढ्दछौँ, हेर्दछौँ। र आज मूर्ति पूजालाई हामी चढाएको कुराहरू कुन पाटो रहेछ र आज प्रभु येशू ख्रीष्टमा आएर लिएको त्यो अनि जुन प्रभु भोज छ नि, लिएको पाटो कुन रहेछ है, हामी त्यहीँबाट हामी छुट्टिन्छौँ कि हामी कसको सन्तान हौँ भन्ने कुराहरू, हामी कसले पुजिरहेका छौँ भन्ने कुराहरू यहाँबाट नै बुझिन्छ है। यहाँ भनेको छ, अनि आफै विचार गर, त्यो आशिषका कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र भनेर भन्नुभएको छ है। आज हामी ख्रीष्टको रगतमा शरीरमा सहभागिता भएका हामी जनहरू हौँ। त्यस कारणले आज हामी मूर्ति पूजातिर हामी चाहिँ सहभागी हुनु हुँदैन। ती प्रसादहरू खाएर परमेश्वरलाई चोट पुग्ने कुराहरू चाहिँ हामी गर्न हुँदैन, किनभने अघि नै हामी वचनमा हेरिसक्यौँ है, मुर्तिको कुनै पनि अस्तित्व छैन भन्ने कुराहरू र भनेको छ है। अनि के त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी भाँच्छौँ, के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन? किनभने रोटी एउटै हो, हामी धेरै भए तापनि एउटै शरीर हो, अनि किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ है। जति पनि हामी विश्वासीहरू है, आज नेपाल अधिराज्यभरि हामी फैलिएर बसे तापनि हामी एउटै परमेश्वर सन्तानहरू हौँ, उहाँको रगतमा हामी किनेको जातिहरू हौँ है। त्यस कारणले आज हामी चाहिँ एउटै अनि हाम्रो बुबा एउटै हुनुहुन्छ र एउटै रोटीबाट हामी लिन्छौँ, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। एउटा ख्रीष्ट जुन हाम्रो निम्ति उहाँ चाहिँ हाम्रो चाहिँ एउटा है बलिदान हुनुभयो हाम्रो पाप अधर्मको निम्ति है। उहाँले चाहिँ हाम्रो निम्ति साँच्चै उहाँले गर्नुभएको त्यो है पितासँग मिलापको जुन हामीलाई गर्नुभएको छ र उहाँलाई चाहिँ आज हामीले चाहिँ आज शरीर है, आज उहाँको शरीरमा चाहिँ हामी सहभागी भएका छौँ। किनभने उहाँले खानुभएको चोट कोराहरू उहाँले चाहिँ हामी भन्दा सुन्दाखेरि हामीलाई कति सिम्पल लाग्छ, तर हेर्नुहोस् त, तपाईँलाई सानो सुईले कोप्यो भने तपाईँ कति दुख्छ भनेर त त्यत्रो 39 कोर्राहरू खानुभएको, एक कोरा लाउँदाखेरि है मासुको चक्टा चक्टा यस्तो गरेर निस्किन्थ्यो अरे। भनेपछि उहाँले चाहिँ 39 कोरा भनेको हाम्रो निम्ति सानोतिनो कुरा होइन। उहाँले चाहिँ आयो ख्याल ख्यालमा आयो अनि यसो त्यस्तो होइन, उहाँले पल पलमा हाम्रो निम्ति बाँचोस्, यी कुराहरू बुझोस्। यो पाटो भनेको, यो मूर्ति पूजाको पाटो भनेको चाहिँ हाम्रो निम्ति चाहिँ एउटा अल्मलाउने बाटो मात्रै हो है। आज मूर्ति पूजाको बाटोमा एउटा हामीलाई चाहिँ एउटा समय बर्बाद गर्ने कुरा मात्रै हो है भन्ने कुराहरू चाहिँ उहाँले बुझुन् भनेर आज हाम्रो निम्ति उहाँले यस्तो कुराहरू गर्नुभएको छ है। हामी चाहिँ एक छिन पनि हामी सोच्छौँ भने हामी चाहिँ ज्यानहरू थरथर काम्छौँ है। त्यसरी परमेश्वरले चाहिँ हाम्रो निम्ति पितासँग मिलाप गर्नुभएको छ है। अनि साँच्चै अनि भनेको छ, अनि इजरायल जातिलाई हेर, बलिदानको वस्तु खानेहरू के वेदीका सहभागी भएनन् र? म के भन्न लागिरहेको छु त? के मूर्तिलाई चढाएको थोक केही हो र भनेर भनेको छ है। के हो र आखिर त्यो मूर्तिलाई चढाएको कुराहरू है? वास्तवमा केही होइन रहेछ। मान्छेले कुल्चे पनि त्यहाँ मतलब छैन, त्यहाँ पिल्चे पनि मतलब छैन, त्यहाँ थुके पनि मतलब छैन, खै के भयो त है। त्यस कारणले अथवा मूर्ति नै केही चिज हो र साँच्चै है भनेर यहाँ प्रश्न गर्दैछ। के हो रहेछ नि आखिरमा? हाम्रो निम्ति त केही पनि होइन है। अहिले त हामीले प्रभु पाएका छौँ। पहिला त बेसरी ए ठुलो लाग्थ्यो, तर वास्तवमा न त्यसले स्वर्ग लान सक्छ, न नरक लान सक्छ, न त्यसले केही, न आफू त त्यस्तो अन्धमा छ भने हामीलाई त कहाँ त्यसले ज्योतिमा लान्छ र, त्यो अन्धमै त्यसले हामीलाई राख्दछ। अनि भनेको छ, त्यसो होइन, तर म यही भन्न लागिरहेछु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन भनेको छ है। जति पनि आज हामी परमेश्वर भनेर चढाएको ती बलिदान त भूत प्रेतलाई पो रहेछ, हेर्नुहोस् त है। त्यही भएको कारणले हामी गन्तव्यसम्म नपुग्ने कारण त्यो रहेछ। आज हामी चाहिँ भूत प्रेतसँग है सहभागी हौ भन्ने कुरा चाहिँ परमेश्वर चाहनुहुन्न र परमेश्वरले भन्नुहुन्छ मूर्ति पूजाबाट अलग बस्ने कुराहरू, अनि मूर्ति पूजा मूर्तिमा चढाएको खानेकुराहरू नखाने कुराहरू किन त भन्दाखेरि है कति लाग्न सक्छ नि त मनमा आज है भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न भन्छन् है। त्यो चढाएको चाहिँ भूत प्रेतलाई हो अरे, परमेश्वरलाई होइन अरे। हेर्नुहोस् त, तपाईँ बाइबल पढ्यो भने तपाईँ छर्लङ्ग बुझ्नुहुन्छ है। तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ है। भूत प्रेत है, हामी कस्तो अन्धकारमा हामी त पन्छेर आयौँ है, कुरा बुझ्नु पर्दछ है। आज मानिसहरू है त्यहीँ लडीबुडी खेलिरहेका छन्, उनीहरूले कति त्यो लत, मूर्ति पूजाको लत लागिसकेको कारणले है त्यो तल तल हुन्छ क्या मूर्ति पूजा गर्न पाएन भने। मलाई पनि पहिला त्यस्तै हुन्थ्यो, त्यो धेरै लत लागेर अनि बाइबल ल्याइयो है, बाइबल पढ्न भनेर दियो, बाइबलको बारेमा के पनि थाहा थिएन। अनि बाइबल पढ्न दियो, अनि दिएपछि त अनि कसरी हुन्छ क्या त्यो परमेश्वरको प्रेम तृष्णा है, कसरी परमेश्वरसँग नजिक भएर कसरी अनि बातचित गर्ने है, कसरी के गरेर खुसी तुल्याउने, कस्तो गर्ने के गर्ने त्यो उत्सुकता हुन्थ्यो। र मैले पनि अनि बाइबललाई अगाडि राखेर अनि त्यो पढ्न छोडेर क्यान्डल बालिरहेको थिएँ कि। त्यो क्यान्डल बाल्दाखेरि पनि अनि त्यो परमेश्वरको इच्छा नभएर नै होला कि, अनि त्यो क्यान्डल त त्यो क्यान्डल त्यो ड्वाङ ड्वाङ ढल्ने कि, अनि यो पनि परमेश्वरको इच्छा होइन रहेछ भनेर मैले चाहिँ अनि त्यो क्यान्डल पनि मैले बाल्न छोडेँ। त्यस्तो लत लाग्छ है। अनि त्यस कारणले आज हामी त्यो लतबाट छुटकारा पाउनुपर्छ साथी। आज त्यो लत भनेको चाहिँ आज भूतप्रेतसँगको हाम्रो सम्बन्ध रहेछ। मूर्ति पूजा भनेको चाहिँ भूतप्रेतसँगको हामी सम्बन्ध राख्नु रहेछ। त्यस कारणले आज हामी बाँच्नुपर्छ, ती कुराहरूबाट हामी भाग्नुपर्छ, ती कुराहरूबाट हामी चाहिँ ती कुराहरूलाई चाहिँ हामी चाहिँ कुल्चेर हामी चाहिँ अगाडि सत्य परमेश्वर है, कति सफासँग उहाँ हुनुहुन्छ, कति स्वर्गमा विराजमान हुने परमेश्वरको शरण हामी लिनुपर्दछ है। साँच्चै आज कति मजाले भनेको छ कि यहाँ है। तर अनि यहाँ भनेको छ अनि त यसो त्यसो होइन, तर म यही भन्न लागिरहेको छु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछन् र तिमीहरू भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न भनेर भन्नुभएको छ है। स्पष्टै वचनले भनेको छ। हेर्नुहोस् त, आज परमेश्वरले चाहिँ हाम्रो हितको लागि त्यो नखाऊ भन्नुभएको। परमेश्वर सबै कुरा जान्नुहुन्छ नि त है। आज हामी कुन बाटो हिँडिरहेका छौँ, कसलाई पुजिरहेका छौँ, के के सोचमा हिँडिरहेका छौँ, के विचारमा हामी हिँडिरहेका छौँ, प्रभु सबै जान्नुहुन्छ। र तिमीहरू चाहिँ मेरो कचौरा र भूतप्रेतको कचौरामा तिमीहरू नखाऊ, किनभने म एउटै परमेश्वर हुँ भनेर भन्नुभएको छ। कति सजिलो छ आज परमेश्वरलाई पुज्ने, एउटै परमेश्वरलाई पुज्न कति आनन्द छ, कति शान्ति छ, सबै कुरा उहाँबाटै आउँदछ भने किन हामीलाई त दुनियाँभरको त्यो ठुलो ठुलो त्यो मन्दिर घर बनाएर दुनियाँभरको त्यो कचर पचरहरू ल्याएर किन मान्छे पछि किन मूर्ति बनाएर किन पुज्नु पऱ्यो? एउटै परमेश्वर उहाँ मूल हुनुहुन्छ, मूललाई हामी पुज्ने नि होइन। त्यस कारण यहाँ भनेको छ, अनि तिमीहरू प्रभुको टेबल र भूतप्रेतको टेबल दुवैबाट खान सक्दैनौ। के हामीले प्रभुलाई डाही तुल्याउने? के हामी उहाँभन्दा शक्तिशाली छौँ भनेर भन्नुभएको छ है। के हामीलाई रिस उठाउने त फेरि है? उहाँले हामीलाई यति शक्ति दिनुभएको छ है, हामीलाई फेर्ने श्वास दिनुभएको छ, हामीलाई हिँड्नमा हात खुट्टा बनाउनु भएको छ, हेर्नमा आँखा, सुन्नमा कानहरू है, बोली वचनहरू प्रभुले हामीलाई दिनुभएको छ भने फेरि हामी चाहिँ त्यो भूत प्रेतसँग सहभागी भएर परमेश्वरलाई डाही तुल्याउने होइन नि त साथीहरू। त्यस कारणले आज हामी चाहिँ चनाखो हुन पर्दछ है, हामी बुझ्न पर्दछ, परमेश्वरले बुझुन् जानुन् भनेर हामीलाई दिनुभएको ज्ञान बुद्धि हामीले प्रयोग गर्नुपर्दछ है। त्यस कारणले आज हामी त है आज ती फरक हामीले भेटाएका छौँ है। आज मूर्ति पूजक र प्रभु भोजको बारेमा त्यो फरक हामीले भेटाएका छौँ। प्रभुको शरण लिनु र भूतप्रेतको शरण लिनुको हामी फरक भेटाएका छौँ। किनभने धर्मशास्त्र है बाइबलले हामीलाई भन्दछ, पवित्र बाइबलले हामीलाई भन्दछ है, मूर्तिलाई चढाएको खानेकुरा केही पनि होइन है, एउटै परमेश्वर, म बाहेक अरू परमेश्वर कोही पनि छैन भनेर प्रभुले चाहिँ हामीले वचनमा भनिसक्दाखेरि आज हामीले बुझ्दै गर्दाखेरि हामीलाई पनि महसुस भयो नि त। यत्रो 10 वर्षको दौरानमा के हामीले के कुरा विचार गरेनौँ होला र त, के कुरा हामीले सोचेन होला र त, सोच्यौँ नि हामीले पनि। त्यस कारणले आज हामी डाही तुल्याउने हामी कामहरू गर्नु हुँदैन। घरिघरि शैतानले हाम्रो मन चाहिँ ए संसारतिर फिराइदिन खोज्छ, तर होइन, वचन हामी हेर्दछौँ भने हामीलाई आनन्द लाग्छ, होइन मेरो प्रभु मसँगै हुनुहुन्छ, उहाँ इमानुएल परमेश्वर मसँग हुनुहुन्छ है। आज उहाँ चाहिँ मेरो दुःखमा सुखमा भलाई मेरो बाहिरी आँखाले नदेखे तापनि है, मैले उहाँलाई छाम्न नसके तापनि हेर्न नसके तर मेरो आत्माले उहाँसँग कनेक्ट भएको कारणले है आज मलाई त्यो ऊर्जा आउँदछ है। तपाईँले पनि ती कुराहरू अनि आज तपाईँले महसुस गर्नुहुन्छ है। त्यस कारणले तपाईँले चाहिँ यी कुराहरूमा तपाईँले चाहिँ खोजिरहनु भएको छ भने, सत्य परमेश्वर तपाईँले खोजिरहनु भएको छ, ढुङ्गा माटो बादल वर्षा है झरी कता कता तपाईँले खोजिरहनु भएको छ भने है तपाईँले त्यहाँ पाउनुहुन्न। सत्य परमेश्वर यो धर्मशास्त्र है, अब पवित्र धर्मशास्त्र बाइबलभित्र तपाईँले पाउनुहुन्छ। त्यस कारणले आज तपाईँले यो पाउनुभयो भने फरक तपाईँले आफै छुट्याउनुहुन्छ है। आज मूर्ति पूजा चढाएको खानेकुराहरू है आज के रहेछ भन्दाखेरि भूत प्रेतले चढाएको शरीर रहेछ। त्यस कारणले आज हामी भूत प्रेतको सन्तान हुने हो त है। भूत प्रेत हुने कति नराम्रो हुन्छ है, यहाँ परेको हामी हेर्छौँ नि चित्रमा, त्यस्तो सन्तान तपाईँलाई मन पर्छ कि तपाईँ चाहिँ एकदमै शुद्ध है पवित्र परमेश्वर है हाम्रै स्वरूपमा बनेको सुन्दर है महिमित है कति परमेश्वर त्यो सुन्दरतालाई तपाईँ हेर्न मन पराउनुहुन्छ है, तपाईँको त्यो हातमा छ। आज हामी त्यस्तो हुन हुँदैन। हामी सत्य परमेश्वरको छोराछोरी हो भने सत्य परमेश्वर छोराछोरी नै हामी रहेर बस्नुपर्छ, उहाँलाई नै हामी पुज्नुपर्छ, दायाँ बायाँ हामी लाग्नु हुँदैन है। यही भने मैले यो आज यो वचन मैले ल्याएँ। अनि साँच्चै आज तपाईँ परमेश्वरले तपाईँलाई यो कुराहरू ज्ञान बुद्धिहरू तपाईँलाई दिनुभएको छ भने तपाईँलाई प्रयोग गर्नुहोस्। तपाईँलाई धर्म होइन यो, आज हामी हृदय परिवर्तन गर्ने परमेश्वरलाई चिन्ने यो माध्यम हो है। त्यस कारणले आज कुनै पनि रोकटोक छैन, तपाईँ ढुक्कसँग बाइबल पढेर तपाईँ पढ्नुहोस् है। अनि कतिजना आज सच्चाइ जान्नुहुन्छ, सच्चाइ पनि एकदमै सीमित मात्रै पढ्न लगाउँछन् रे भन्ने कुराहरू चाहिँ मैले सुनेको छु। होइन, वचन पढ्नुहोस्, तपाईँले उत्पत्तिदेखि प्रकाश वाक्यसम्म तपाईँले मजाले पढ्नुहोस्, अध्ययन गर्नुहोस् है। अनि मूर्ति पूजाको बारेमा के रहेछ भन्ने कुरा तपाईँले स्पष्ट पाउनुहुन्छ। र तपाईँले मूर्ति पूजकमा तपाईँले धकाल्दछ भने तपाईँलाई त्यो चाहिँ झुटो शिक्षा हो भनेर तपाईँले बुझ्नु होला है। त्यो झुटो शिक्षाले चाहिँ हामीलाई स्वर्ग लाँदैन है। प्रभु येशू ख्रीष्ट एउटै हुनुहुन्छ, जुन बाटो सत्य जीवन हुनुहुन्छ। तपाईँले चाहिँ उहाँलाई चाहिँ तपाईँले चाहिँ लिनुपर्छ, ग्रहण गर्नुपर्छ है। त्यस कारणले आज हामी प्रभुको भोज हामी म प्रवेश गरेकोहरूले चाहिँ मूर्ति पूजकतिर हामी गयौँ भने परमेश्वरलाई हामी चाहिँ दुखी तुल्याउने कुराहरू हुँदो रहेछ। त्यस कारणले हुन्छ, यो वचन आज मैले यहाँ ल्याएँ र कतिजनालाई किन खानुहुन्न होला है, मूर्ति पूजा पूजेको पनि किन खान्न किन खान्न भन्दै गर्दाखेरि आज कारण यही हो कि आज हामी भूत प्रेतको टेबलदेखिबाट र प्रभुको टेबलबाट लिन सक्दैनौँ भनेर प्रभुले हामी स्पष्टै आज भनिसक्नु भएपछि हामी लिन सक्दैनौँ। त्यस कारणले प्रभुलाई धन्यवाद है, हामी यो ज्ञान बुद्धि दिनुभयो। अनि साँच्चै आज प्रभुलाई धन्यवाद। अनि तपाईँले पनि यस्तो कुराहरूमा तपाईँ अनडल हुनुहुन्छ भने तपाईँ ढुक्क बस्नुहोस्। प्रभु परमेश्वरकोमा त्यो तपाईँ अर्डर लिनुभएको छ भने परमेश्वरको अर्डरमा तपाईँ बस्नुभयो भने जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले आज त्यो लतबाट तपाईँ मुक्ति हुनु, छुटकारा पाउनुहोस्, त्यो केही पनि होइन है। त्यो मूर्ति पूजा भनेको र मूर्तिलाई चढाएको कुराहरू, त्यो खानेकुराहरू हाम्रो निम्ति केही पनि होइन, त्यो ढुङ्गा माटो सरा हो र हामीलाई त्योले असर पनि गर्दैन। त्यस कारणले हामी तीमा के अरे सहभागी पनि हामी हुनु पर्दैन, किनभने त्यो पाटो भनेको भूत प्रेतको पाटो रहेछ भन्ने कुराहरू आज हामीले बुझ्यौँ। हुन्छ, वचनलाई दिएर राखेँ। जय मसीह। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, परमेश्वरको वचनहरू सुन्न चाहनुहुन्छ भने है काजल पुन युट्युब च्यानलमा गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि एक दिन परमेश्वरलाई तपाईँले चुन्नुभएको छैन, अवश्य तपाईँलाई चाहिँ ल्याउनु हुनेछ र तपाईँ चाहिँ एकदमै परमेश्वरतिर नम्र हुनु पर्यो। अनि यो परमेश्वरलाई चिन्न पाएँ, बुझ्नु पाएँ, अनि चर्च जाने बाटो प्रभुले देखाउनु भए म जाने थिएँ भनेर तपाईँको मनमा नै घरि बसेर प्रार्थना गर्नुहोस्। परमेश्वर तपाईँलाई चिन्नुहुन्छ अनि तपाईँको प्रार्थना सुन्नुहुन्छ, तपाईँलाई अवश्य ल्याउनु हुनेछ। हुन्छ, धन्यवाद। जय मसीह, नमस्ते।